नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संसदको हिउँदे अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र उसले उठाएको माग लगायत विषयमा सो पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। परियारज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अनिलजी।
तपाईँहरूको पार्टी रासोपाले संसदको हिउँदे अधिवेशनको पहिलो बैठक केही बेरका लागि बहिष्कार गर्यो। के कति कारणले बहिष्कार गर्नुपर्ने अवस्था भएको हो?
अनिलजी, हामीले यो हिउँदे अधिवेशन सुरु गर्नको लागि निकै अगाडिदेखि सरकारलाई राजनीतिक पार्टीहरूसँग संवाद छलफल पनि गरिरहेका थियौँ। जनताका मुद्दाहरू उठाउनु पर्ने संसद लामो समयसम्म संसद नचलाइरहँदा धेरै मुद्दाहरूमा छलफल बहस गर्न पाइएन र अर्को कुरा कानुन निर्माण प्रक्रियामा यसै पनि हाम्रो संसद ढिला सुस्त छ, त्यसलाई अगाडि बढाउँ भनेर हामीले आह्वान गरेका थियौँ। तदनुरूप सरकारले ढिलै भए पनि संसद आह्वान गर्यो र त्यस पछाडि संसदको काम कारबाही अगाडि बढ्यो र संसदको यो अधिवेशनको पहिलो दिन नेपाली जनतालाई हामीले केही कुराहरू अवगत गराउनु थियो, केही कुराहरू जानकारी दिनु थियो। लामो समय संसद नभइरहँदा धेरै कुरा हामीले सार्वभौम संसदबाट नेपाली जनतालाई भन्न पाएका थिएनौँ। तदनुरूप हामीले पहिलो बैठकमा सामान्य सभामुख समक्ष हाम्रा केही कुराहरू छन्, संसदको काम कारबाही आह्वान संसद विधिवत रूपमा सुरु भइसके पछाडि संसदमा हाम्रा केही कुरा राख्नु छ र काम कारबाही अगाडि जानुभन्दा अगाडि हामीलाई केही समय चाहियो भनेर हामीले समय मागेका थियौँ। त्यो समय हामीले प्राप्त गरेनौँ। यद्यपि त्यो गर्नुपर्थ्यो, किनभने संसदको एउटा सार्वभौम एउटा सांसदले उठेर मात्रै पनि समय माग्दाखेरि पनि त्यो स्वाभाविक रूपमा संसदले सुन्नुपर्छ भन्ने हो त्यसको सामान्य सिद्धान्त। र हामीले त्यो समय नपाइरहँदाखेरि हामीले अलिकति जोडबल गऱ्यौँ कि सामान्य सभामुखज्यूले त्यो समय हामीले उपलब्ध गराउनुहुन्छ होला भन्ने विश्वासका साथ हामीले अलि जोडबल गऱ्यौँ। तर त्यस दिनको संसदको काम कारवाही अलि अर्कै ढङ्गले अगाडि बढे पछाडि त्योभन्दा अरू हामीले गर्न सक्ने कुरा केही पनि थिएन। हामीले त्यो संसदको अभ्यासलाई यताउति तोडमोड नगरिकन एकछिनका लागि त्यसलाई व्यवस्थापन गर्न पनि हामीले संसदलाई साङ्केतिक रूपमा बहिष्कार गरेर हामी केही समय बाहिर निस्क्यौँ।
तपाईँले भन्दै हुनुहुन्छ साङ्केतिक रूपमा चाहिँ विरोध जनाएर चाहिँ बहिष्कार गर्यौँ भनेर, तर 15 मिनटका लागि संसदको बैठक बहिष्कार गर्ने, फेरि बैठकमा फर्किने, रासोपाले कस्तो खालको संसदीय अभ्यासको प्रयोग गरिरहेको हो भनेर अहिले टिप्पणी व्यङ्ग्य भइरहेका छन्। के भन्नुहुन्छ यसमा चाहिँ?
यो खास यस्तो हुन्छ, संसद चाहिँ नि एउटा परम्पराबाट चल्छ, अर्को सिद्धान्तबाट चल्छ र अर्को संसदमा अभ्यासहरू हुन्छन्। परम्परागत हिसाबमा लामो समयदेखि अभ्यासमा रहेका कुराहरूलाई परम्परा मानिन्छ र त्यसको निरन्तरता गरिन्छ एउटा। अर्को संसदको सिद्धान्त हुन्छ, त्यो प्रिन्सिपलमा चल्छ, त्यो सर्व संसारभरि नै एउटा सिद्धान्तमा चल्छ। र अर्को हामीले अभ्यास गर्दै जाँदाखेरि नयाँ परम्पराहरू पनि स्थापित हुँदै जान्छन्। हो, आजसम्म त्यसरी यो अभ्यास भएको थिएन, तर एउटा संसदको अभ्यास गर्ने क्रममा यो अधिवेशनबाट कि राजनीतिक पार्टीहरूले मुठभेडमा नगएर संसदको काम कारवाहीलाई अप्ठ्यारोमा नपर्ने गरी एउटा नयाँ किसिमको अभ्यास पनि गर्न सक्दो रहेछ, एउटा आफ्नो मत भिन्नता दर्ज गर्न सकिँदो रहेछ भन्ने कुरा नै स्थापित भएको छ जस्तो लाग्छ। यो कुनै हुनै नहुनुपर्ने कि संसारमा कहीँ नभएको कुरा भएको छ जस्तो मलाई लाग्दैन। यसै गरी नै हाम्रो संसदको स्वतन्त्रता, संसदको सार्वभौमिकता र संसदको त्यसको घनत्वलाई हामीले बढावा दिँदै जाने हो। त्यसलाई मुठभेडमा जानुभन्दा अन्य गाली गलोच, अन्य संसदीय अभ्यास गर्नुभन्दा एउटा मानक बनाएर एउटा आफ्नो फरक मत, आफ्नो विमति दर्ज गर्ने कुरालाई यसलाई अन्यथा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो संसदीय अभ्यासमा यो एउटा नयाँ कुराको सुरुवात भएको छ। त्यो आफैमा सधैँ हुनुपर्छ भन्ने होइन, तर कहिलेकाहीँ पार्टीहरूले, कहिलेकाहीँ सांसदहरूले आफ्ना फरक मत यसरी पनि दर्ज गर्न सक्छन् भन्ने एउटा अभ्यास चाहिँ सुरु भएको छ अनिलजी।
तर रोस्टमबाट सभामुखले आदेश नै दिँदा पनि तपाईँहरूले त संसदको बैठक त अवरोध त गरिरहनु भयो नि, त्यो त अलि मिल्दो भएन नि, होइन र?
होइन, संसदको बैठक हामीले अवरोध गरेका छैनौँ अनिलजी। अवरोधका अरू श्रृङ्खलाहरू यहाँलाई पनि थाहा छँदैछ, अवरोध त्यसरी हुँदैन। हामीले याचना गर्ने हो संसदको लागि, हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण र हाम्रा अभिभावक भनेको संसदको सम्मानित सभामुख हो।
सामान्य सभामुखज्यूसँग हामीले बार बार याचना गऱ्यौँ कि हामीलाई केही समय उपलब्ध गराइयोस्, हाम्रा केही कुरा छन्। हामीले त्यो भनिरहँदाखेरि यहाँले याद गर्नुभयो भने हामीले भनेको थियौँ, हामी हाम्रा कुरा अन्य खालका कुरा छैनन्, हाम्रा केही कुराहरू हामीले नेपाली जनतालाई भन्नु छ, केही सन्देश दिनु छ, केही कुरा यो यत्रो लामो समयपछि बसेको यो सार्वभौम संसदलाई, यो सम्मानित संसदलाई हामीले जानकारी गराउनु छ भनेर हामीले लामो समय अनुरोध गर्दा, निवेदन गर्दाखेरि पनि त्यो समय उपलब्ध भएन। अब सामान्य सभामुखज्यूले त्यहाँबाट दिनुभएको आदेश, त्यहाँले उहाँले गर्नुभएको कुरालाई हामीले नकारेको होइन, तर हाम्रो प्रयत्न चाहिँ नि समय हामीले पाउँदाखेरि त्यसले राम्रै हुन्थ्यो, त्यसले हाम्रो संसदको ओजलाई अझ बढाउँथ्यो, हामीले नेपाली जनतासँग सीधा साक्षात्कार गर्न पाउँथ्यो भन्ने हाम्रो कुरा थियो। त्यो नहुँदाखेरि हामीले त्यसलाई एक हिसाबमा व्यवस्थापन गर्ने क्रममा हामीले त्यो हाम्रो फरक मत दर्ज गरेका हौँ।
त्यो कुरा तपाईँहरूले कार्यव्यवस्था परामर्श समितिमा राख्नु भएको थियो कि थिएन खासमा?
अनिलजी, एउटा कुरा के हुँदै गइरहेको छ भने संसदमा चाहिँ नि सबै कुरा कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर मात्रै, त्यहाँबाट अनुमोदन गरेर मात्रै गर्नुपर्छ भन्ने जसरी बुझ्न थालिएको छ त्यो आफैमा गलत छ। त्यस्तो होइन। कार्यव्यवस्था परामर्श समितिमा हुने भनेको सामान्य स्वाभाविक संसदीय अभ्यासहरू, संसदीय काम कारबाहीहरू, केही नौला कुराहरू भए भने यस्तो कुराहरू हुँदैछ है भनेर पार्टीहरूबिच एउटा एकमत बनाउनलाई र संसदको काम कारबाहीलाई सहज बनाउनलाई छलफल गर्ने एउटा कुरा भयो। त्यसरी हामीले सबै कुरा कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर त्यहाँबाट अनुमोदन गरेर गयौँ भने त यो संसदमा यसै पनि हाम्रो संसद अलिकति नाटकीय, अलिकति त्यो सबै कुरा अगाडि नै निश्चित हुने भन्ने जो आरोप छ त्यतातिर जाने गर्छ। संसदमा तत्क्षणमा आकस्मिक कुराहरू, देश र जनताका हितमा गर्नुपर्ने कुराहरू संसदमै गएर गरिन्छ। त्यो कुनै पार्टी विशेषलाई कुनै संस्थामा निवेदन हालेर गर्ने कुरा होइन। कार्यव्यवस्था परामर्श समितिमा मुख्य मुख्य कुराहरू गरिन्छ, तर आकस्मिक कुरा भनेको, आकस्मिक समयमा उठाउनु पर्ने कुरा भनेको कार्यव्यवस्था परामर्श समितिमा गएर छलफल गर्ने कुरा त्यो कदाचित होइन, त्यस्तो हुने गर्दैन। मुख्य मुख्य कुराहरू कार्यव्यवस्था परामर्श समितिमा पार्टीहरूका बीच एकरूपता ल्याउनलाई, पार्टीहरूका बीच सहमति ल्याउनलाई र कुनै गाँठो परेको विषयवस्तु फुकाउनलाई कार्यव्यवस्था परामर्श समितिमा छलफल गरिने हो। अन्य कुरा, अन्य विषयवस्तु उठाउनलाई पार्टीहरू र एकजना मात्रै सांसद पनि सार्वभौम रूपमा संसदमा उपस्थित हुन सक्छ र उठाउन सक्छ। त्यसलाई कार्यव्यवस्था परामर्श समितितिर लगेर त्यो आर्गुमेन्ट गर्नु खास त्यति जरुरी हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो विषयलाई छोडेर तपाईँहरूले एउटा मुख्य एजेन्डाको रूपमा पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवाको माग गर्नुभएको छ। कुन कानुनी आधारमा तपाईँहरूले यो माग गर्नुभएको हो खासमा?
अनिलजी, पहिलो कुरा त जुन हतारोमा जुन नियतवश यो संसदको चौथो ठुलो पार्टीका सभापति र नेपालको मौजुदा संसदको सबैभन्दा बढी जनमत प्राप्त गरेको मान्य रवि लामिछानेलाई निलम्बन गरियो, त्यो आफैमा त्यो प्रक्रियागत हिसाबमा त्यहाँ त्रुटि छ, एउटा कुरा। दोस्रो कुरो, हामीसँग आजको संसद संविधानको अधीनमा बसेर काम गर्छ र त्यो संविधानको अधीनमा रहेर हामीले प्रतिनिधि सभा नियमावली हामी आफैले आफैलाई कसरी नियमित गर्छौँ, कसरी अनुशासित गर्छौँ, कसरी नियमसम्मत बनाउँछौँ भनेर हामीले सबै पार्टीहरूले सर्वसम्मत रूपमा बसेर बनाएको प्रतिनिधि सभा नियमावली छ। ती सबैले पनि आज जसरी मान्य रवि लामिछाने निलम्बित हुनुभएको छ त्यो कुराहरू त्यहाँ व्यवस्था छैन, त्यो देखिँदैन र त्यो संविधान त मिल्दैन, त्यो प्रतिनिधि सभा नियमावली अनुसार मिल्दैन। यद्यपि उहाँमाथि मुद्दा परिसके पछाडि जसरी उहाँलाई निलम्बित गर्ने जुन प्रक्रिया अगाडि बढ्यो त्यसमा सामान्य सभामुखज्यूले प्रक्रियागत हिसाबमा जे गर्नुभयो त्यसका लागि अस्ति संसद बस्नुभन्दा अगाडि पार्टी सभापतिज्यूले म आफैले पनि सन्तोषजी एकचोटि सभामुखज्यूसँग कुरा गर्न पाए हुन्थ्यो, यहाँ मेरा केही अप्ठ्याराहरू छन्, गर्न नहुने कुराहरू भएको छ, ममाथि अन्याय भएको छ, एकचोटि छलफल सरसल्लाह गर्न पाए हुन्थ्यो भने पछाडि मैले सामान्य सभामुखज्यूसँग समय मागेँ।
तपाईँले भन्नुभयो नि हठात चाहिँ निलम्बन गरियो भनेर, तर कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र दर्ता भएपछि सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा अनुसार नै उहाँको निलम्बन भएको होइन र भने?
त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा अनुसार त भएको अनिलजी, तर मलाई के विश्वास छ भने कान्तिपुर आफैमा एउटा परिपक्व र एउटा लामो नेपालको पत्रकारिताको इतिहास बोकेको संस्था हो। अलिकति यहाँले अध्ययन अनुसन्धान गर्नुहोला, त्यो कसरी त्यो दर्ता भयो, त्यस पछाडि त्यो कसरी सुनाइयो, कसरी त्यहाँ बहस भयो र कति चाँडै उहाँलाई निलम्बन गर्ने प्रक्रिया अगाडि बढ्यो, त्यो सबै त्यहाँ श्रृङ्खलाबद्ध रूपमा त्यहाँ देख्न सकिन्छ। अनिलजी, त्यहाँतिर पनि हामीले अलिकति तपाईँ हाम्रो जिम्मेवारी पनि हो नेपाली जनतालाई सुसज्जित गर्ने, नेपाली जनतालाई सही समाचार दिने र भएका सबै कुराहरू जानकारीमा दिने, त्यो तपाईँ हाम्रो जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो। त्यहाँनिर यहाँहरूले अलिकति हेर्नुभयो भने त्यो एकदमै नियतवश, एकदमै हठात र त्यो एकदमै द्रुत गतिमा यद्यपि निलम्बन गर्नलाई त्यो जुन मुद्दा लगाइयो र त्यसको दफामा टेकेर, त्यसको ऐनमा टेकेर गर्दाखेरि त्यो गर्दाखेरि नहुने होइन, तर त्यो जुन तरिकाले जुन नियत जसरी आयो त्यो आफैमा हठात भनेको मैले त्यो प्रक्रियागत हिसाबमा यहाँले बुझ्नुभयो भने यहाँले पनि छर्लङ्ग त्यो पाउनुहुन्छ। तर मुख्य कुरा के हो भने त्यो निलम्बित गर्नका लागि पहिलो कुरा त मान्य रवि लामिछाने हाम्रा पार्टीका सभापतिका विरुद्ध त्यो मुद्दा नै जाने पनि आफैमा त्यो शङ्काको घेराभित्र छ। किनभने जुन प्रतिवेदनमा टेकेर उहाँले जुन संसदीय विशेष समितिका आधारमा मुद्दा लगाइयो भनेको छ त्यो कहीँ कहीँ पनि त्यो भनिएको छैन। यसर्थ यहाँले पनि बुझ्न सक्नुहुन्छ त्यो मैले हठात भनेको छैन, जो जति हतारोमा उहाँलाई निलम्बन गरियो, पहिलो कुरा त निलम्बन गर्नु आफैमा त्यो मैले अघि नै भने संविधानको सम्मानित सभामुखज्यूको जुन विशेष अधिकार छ धारा 103 ले व्यवस्था गरेको त्यसको विरुद्ध छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको नियम 248 मा जुन व्यवस्था छ कि एउटा मान्य सदस्य कसरी निलम्बित हुन्छ भन्ने कुरा जहाँ व्यवस्था गरेको छ त्योसँग मिल्दैन। त्यसका आधारमा त्यो संविधानलाई टेकेर, त्यो प्रतिनिधि सभा नियमावलीलाई टेकेर मान्य रवि लामिछानेज्यूले अस्तिको दिन सभामुखलाई भेटेर आफ्नो एउटा निवेदन त्यहाँ दिनुभएको छ कि मलाई निलम्बन गर्नुपर्ने कुनै पनि कारण राजनीतिक प्रतिशोध बाहेक, बदनियत बाहेक त्यहाँ कुनै पनि कारण देखिँदैन। यसर्थ मेरो अभिभावक सम्माननीय सभामुखजी हुनुहुन्छ, यहाँले मलाई न्याय गरिदिनु होला, यहाँले हेरिदिनु होला भनेर एउटा निवेदन दिनुभएको छ र त्यही कुरालाई हामीले अगाडि ल्याएका हौँ। अरू त्यो खास नियमभन्दा बाहिर कुनै पनि कुरा होइन।
सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परेपछि कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा पर्ने जुन खालको प्रावधान छ त्यही प्रावधानमा टेकेर निलम्बन गरिएको हो। यसमा तपाईँहरूको जुन खालको विमति छ नि, यसपछि यदि संसदबाट सुनवाई भएन भने तपाईँहरू अदालत जानुहुन्छ
हामीलाई के लाग्छ भने आजको दिनमा एउटा सांसदको लागि सबैभन्दा उसको सबैभन्दा महत्त्वपूर्ण संस्था र उसले आफ्नो अधिकार प्रयोग गर्ने ठाउँ भनेको सार्वभौम संसद हो। नेपाली जनताको लिएको मतले बनेको, नेपाली जनताको अपनत्व भएको सार्वभौम संसद हो र त्यो संसदमा पनि हाम्रा लागि सबैभन्दा हाम्रा अभिभावक भनेको सम्माननीय सभामुखज्यू हो। यसर्थ अहिले हामी संसदमा छौँ र संसदमा यो हामीमाथि भएको अन्याय, मान्य रवि लामिछानेमाथि भएको अन्यायलाई हामीले संसदमा दर्ज गरेका छौँ, सामान्य सभामुखज्यूलाई यसको जानकारी गराएका छौँ। हामीलाई लाग्छ न्याय सम्पादन त्यहीँबाट हुन्छ, किनभने त्यहाँभन्दा अन्त यो गर्छु भन्नु भनेको त्यसलाई विश्वास नगर्ने भन्ने अर्थ लाग्छ। यसर्थ हामी विश्वस्त छौँ कि सामान्य सभामुखज्यूले त्यो न्याय सम्पादन गर्नुहुनेछ र संसदले त्यो न्याय गर्छ। किनभने मैले अघि पनि भने यहाँलाई यता धेरै यसमा व्याख्या विश्लेषण नगरौँ, किनभने मैले जुन जसमा संविधान र प्रतिनिधि सभा नियमावलीमा टिकेर जे कुरा भने त्यसलाई होइन भनेर तर्क गर्नु पर्यो, अथवा त्यो तपाईँले भनेको मिल्दैन, अथवा मान्य रवि लामिछानेज्यूले जसरी सामान्य सभामुखज्यूलाई निवेदन दिनुभएको छ यो कारणले तपाईँको तर्क मिल्दैन भनेर कि त भन्न सक्नु पर्यो, होइन भने उहाँ त्यो कानुनमा टेकेर गरेको कुरालाई संसदले र सामान्य सभामुखज्यूले न्याय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेको तपाईँहरू त्यति धेरै आशावादी भइसक्नुभयो।
होइन, आशाको र निराशाको कुरै होइन, यो त नियम कानुन र संविधानको कुरा हो। यहाँ कुनै त्यो निरपेक्ष आशाको कुरा, कुनै अमूर्त आशाको कुरा होइन। नियम कानुन संविधानले मिल्दैन, नमिलेको कुरा गर्न पाइन्न, हाम्रो भनाइ यति हो।
अब अर्को विषय भनेको अघि तपाईँले सुरुमा पनि चर्चा गर्नु के भयो भने कि यो संसदको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ, कानुन निर्माणको सन्दर्भमा काम गर्न सकेन भनेर। अब तपाईँहरूको भूमिका चाहिँ कानुन निर्माणको सन्दर्भमा के हुन्छ?
यो कुरामा एकदमै यहाँलाई धन्यवाद अनिलजी, यहाँले राम्रो प्रश्न गरिदिनु भयो। यो कुरामा हामी स्पष्ट छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार र सदनलाई दुईटा एन्टिटीको रूपमा, दुईटा फरक संस्थाको रूपमा बुझ्छ। हामी निरन्तर संसदमा कानुन निर्माणमा राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर हाम्रो संविधानले व्यवस्था गरेको जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने कुरामा संसदमा आज भएको संसदका सबै राजनीतिक पार्टीहरूसँग मिलेर कानुन निर्माण प्रक्रियामा हामी भाग लिन्छौँ, जो हामी हिजो पनि गरेका छौँ। संसदको विषयगत समिति, संयुक्त समितिहरूमा बसेर देश र जनताको हितमा बनाउनु पर्ने कानुनहरू गर्नुपर्ने छलफल बहसमा हामी निरन्तर भाग लिनै रहेका छौँ।
हामीले प्रयत्न गर्दा गर्दै पनि यहाँले भने जस्तै र आम मानिसहरूले भने जस्तै संसदबाट कानुन निर्माण गर्ने कुरा अलिक ढिला सुस्ती भएको छ। अब त्यसमा पनि अलिकति भित्र गएर अलिकति गहिरोसँग अलिकति मसिनोसँग हेर्ने हो भने विशेष गरी सत्ता सञ्चालनमा रहेका पार्टीहरूकै अलि बढी दोष देखिन्छ, किनभने मुख्य गरी संसदको सङ्ख्याका हिसाबमा उहाँहरू नै अगाडि हुनुहुन्छ र जसको सङ्ख्या ठुलो छ त्यो अलि बढी जिम्मेवार, अलि बढी त्यसले दायित्व बोध गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा लोकतान्त्रिक विश्वास हो। यद्यपि व्यवहारमा त्यस्तो हुने गरेको छैन।
हजुर हजुर।
हामी चाहिँ नि एउटा राजनीतिक पार्टीका रूपमा संसदमा खेल्नुपर्ने हाम्रो भूमिकामा नि हामी स्पष्ट छौँ, समितिहरूमा खेल्नुपर्ने गर्नुपर्ने हाम्रो मेहनतमा पनि हामी स्पष्ट छौँ र सरकारलाई गर्नुपर्ने गुण र दोषका आधारमा सरकारलाई दिनुपर्ने समर्थन, गर्नुपर्ने विरोध, प्रतिरोध र जनताको अधिकार सङ्कुचित हुने सवालमा संसदमा खेल्नुपर्ने भूमिकामा हामी स्पष्ट छौँ। यसर्थ हाम्रा कारणले यो संसदमा कानुन निर्माण प्रक्रियामा अहिले भएको संसदलाई सहजता हुनेछ। त्योभन्दा बाहेक हामी अरू केही पनि गर्दैनौँ, किनभने हामीलाई के थाहा छ भने संसदको गरिमा कायम गर्न सक्यो भने, संसदबाट संविधानमा व्यवस्था भएका राजनीतिक उपलब्धिहरूलाई स्थापित गर्न सक्यो भने मात्रै देश र जनताको हित हुन्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ र त्यहाँतिर चिन्तित पनि छ। यसर्थ हामी कानुन निर्माण गर्ने कुरालाई निरन्तर सहकार्य र सहमतिमा अगाडि बढ्छौँ।
त्यसो हो भने रासोपाले पार्टीको आधिकारिक धारणा अथवा एक्लै गरिएको निर्णय अनुसार अगाडि बढ्छ कि माओवादी केन्द्रसहितको विपक्षी गठबन्धनको निर्णयका आधारमा चाहिँ अगाडि बढ्छ?
विपक्षी गठबन्धनमा पनि देश र जनताका हितका मुद्दाहरू छन् भने स्वाभाविक रूपमा रासोपाले त्यहाँ मिलेर काम गर्छ। मुद्दाहरूमा, जनताका अधिकारका कुरामा, राष्ट्र निर्माणका कुरामा, समृद्धिका कुरामा, विकासका कुरामा विपक्षीसँग मात्रै होइन, सत्ता पक्षसँग पनि मिलेर रासोपाले काम गर्छ। तर जनताको हित नहुने, तत्कालीन स्वार्थका पूर्तिका लागि, सत्ता टिकाइराख्नका लागि कुनै व्यक्ति विशेषलाई, समूह विशेषलाई हितका लागि काम गरिन्छ भने त त्यो सरकारसँग, प्रतिपक्षसँग, पक्षसँग, विपक्षसँग कसैसँग पनि रासोपाले सहकार्य गर्दैन। जनताका मुद्दामा हामी आज पनि अलिकति फराकिलो राजनीति गरौँ, अलिकति लोकतान्त्रिक राजनीति गरौँ, चुनावमा प्रतिस्पर्धा गरौँला, आफ्ना मुद्दा लिएर जाउँला, तर संसद र सरकारमा रहँदाखेरि देश र जनताको हितमा आज पनि हामी फरक हुनुपर्ने कारण छैन भन्ने हाम्रो पार्टीको बुझाइ हो। हामी विभिन्न पार्टीका अनौपचारिक औपचारिक छलफलहरूमा पनि भन्ने गर्छौँ, यो संसदमा अरू केही नगरिकन कानुन निर्माण मात्रै गर्ने काममा सबैजना एकै ठाउँमा बसेर काम गर्न पाए हुन्थ्यो नि भन्ने हामीलाई लाग्छ। यद्यपि त्यसो वातावरण बनाउन सकेको छैन। यहाँले भने जस्तै विपक्षीहरूसँग पनि हाम्रो सहकारी सहमति रहन्छ। जहाँसम्म जनताको कुरा आउँछ, देशको कुरा आउँछ, त्यसमा त माओवादी, राप्रपा अथवा एकीकृत समाजवादी यो वा त्यो भन्ने कुरा छैन। हामी आफै स्वयं पनि देश र जनताको हितका मुद्दा उठाउँछौँ र विपक्षीहरूबाट आएका मुद्दाहरूमा पनि सहकार्य गर्छौँ। यदि यो देशको विकास र समृद्धिमा, यो देशको समुन्नतिमा, जनताका अधिकार सुनिश्चित गर्ने कुरामा सत्ता पक्षले, सरकारले राम्रा कुराहरू ल्याउँछ भने त्यसमा पनि हामी सहकार्य गर्न तयार छौँ।
मैले यो प्रश्न किन सोध्या भने तपाईँहरू पछिल्लो समय चाहिँ खास गरी माओवादी केन्द्र र माओवादी केन्द्रको मूल नेतृत्व पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ अलि बढी निकट हुनुभयो, उहाँको पछाडि लाग्नुभयो रासोपाका नेताहरू भनेर सार्वजनिक टिप्पणी हुने गरेका छन्।
अलिकति फरक तरिकाले हेरेर अलिकति मसिनोसँग हेऱ्यो भने अनिलजी त्यस्तो होइन। हामी कसैको पछि लाग्नुपर्ने र हाम्रा पछि कोही लाग्नुपर्ने जरुरी छैन, किनभने आजको नेपालको समकालीन राजनीतिमा सबै राजनीतिक पार्टीहरू एउटा ऐतिहासिकता, एउटा अनुभव र एउटा सङ्घर्षबाट खारिएर आएका छन्। हामी त झन् त्यो सबै ऐतिहासिकता, सङ्घर्ष र अनुभवबाट खारिएका पार्टीहरूबाट इतिहासको खास खास कालखण्डमा भएका राम्रा र नराम्रा सबै कुराबाट सिकेर हामी आएका छौँ। हामी सबै पार्टीहरू आफैमा यो देशको नेतृत्व गर्नलाई, यो देशको चिन्तन गर्नलाई, यो देशको समृद्धि र विकासका खाका ल्याउन सबै पार्टीहरू सक्षम छन्। यसर्थ कोही पार्टी कसैको पछाडि र अगाडि लाग्नुपर्ने जरुरी हुँदैन। तर कुरा के हुन्छ भने जब देशको कुरा आउँछ, जब जनताको कुरा आउँछ, जब सत्ता र प्रतिपक्षको कुरा आउँछ, संसदीय अभ्यास र प्रणालीमा कहिले कोसँग नजिक, कहिले हामी आज प्रतिपक्षमा छौँ। प्रतिपक्षमा हुँदाखेरि माओवादी र रासोपा प्रतिपक्षका मुख्य दुईटा पार्टीहरू सँगसँगै रहने कुरा कुनै नौलो, कुनै अप्राकृतिक कुरा होइन, त्यो स्वाभाविक कुरा हो। भोलि कोही अरू पार्टी कोही प्रतिपक्षमा आउँदाखेरि अथवा कोही सत्तापक्षी हुँदाखेरि निकटता हुने कुरा एउटा कुरा भयो। मुख्य कुरा मुद्दाको कुरा हो। देश र जनताको मुद्दा बोकेर हिँड्दाखेरि कसैको पछाडि कसैको अगाडि भन्ने हुँदैन। यहाँले पछिल्लो घटनाक्रमलाई हेर्नुभयो भने त मलाई लाग्छ नेपालको मूलभूत राजनीति नै रासपाको वरपर घुमेको छ भन्ने हाम्रो बुझाइ हो। किनभने
तपाईँले सङ्केत गर्नुभएको जस्तो समसामयिक मुद्दाहरूलाई हेर्ने हो भने सहकारी ठगीको प्रकरणको विषयमा माओवादी केन्द्रका अध्यक्ष र माओवादी केन्द्रका नेताहरूले जुन खालको धारणा राखिरहेका छन् नि, त्यसकारण चाहिँ तपाईँहरूलाई नजिक रहेर काम गर्न सजिलो भइरहेको त होइन भनेर प्रश्न गर्न खोजेको खासमा मैले।
होइन, त्यसलाई त्यसरी भन्दा पनि एउटा मित्रताको, एउटा मान्छे हुनुको एउटा पक्ष के पनि हो भने तपाईँलाई अन्यायमा परेकाहरूलाई साथ दिनु पनि एउटा व्यक्तिको एउटा दायित्व, एउटा जिम्मेवारी, एउटा सचेत नागरिकको त्यो जिम्मेवारी हुन आउँछ भन्ने लाग्छ हामीलाई। आज विभिन्न कारणले यो देशमा यत्रो ठुलो सहकारीको घटना घटेको छ, यत्रो 8 अर्ब, 7 अर्ब, 8 अर्ब भन्दा बढी पैसा चाहिँ अपचलनमा परेको छ। तर त्यो सबै हुँदाहुँदै एउटा व्यक्ति विशेषलाई केन्द्रित गरेर जसरी सहकारी ठगीको मुद्दा जसरी अगाडि बढाइएको छ, मानौ कि यो देशको सारा सहकारीको समस्या मान्य रवि लामिछानेका कारणले भएको जस्तो गरेर जुन एउटा ठुलो सङ्कटन बनाउने प्रयत्न जुन आफैमा त्यो सफल हुनेवाला त छैन, त्यो भएको छ। त्यस्तो अप्ठ्यारोमा सिङ्गो राज्य सत्ता, सिङ्गो शक्ति प्रयोग गरेर एकजना व्यक्तिको पछाडि लाग्दाखेरि त्यो अप्ठ्यारोमा, त्यो असहजतामा, त्यो दुःखमा कसैले साथ दिँदाखेरि त्यससँग अलिकति सम्बन्ध नजिक भएको हो कि भनेर लाग्नु त्यो बाहिरबाट हेर्दाखेरि स्वाभाविक होला। तर हाम्रा लागि एउटा अप्ठ्यारोमा, प्रतिपक्षलाई परेको अप्ठ्यारोमा जो आज हामीलाई पऱ्यो, भोलि त्यो अरू कसैलाई पनि पर्न सक्छ। त्यो अप्ठ्यारोमा हामी पनि छौँ। तपाईँहरूमाथि साँच्चीकै अन्याय भयो भन्दाखेरि त्यसलाई अन्य रूपमा परिभाषित गर्न कुनै जरुरी छैन। त्यो एउटा प्रतिपक्षीय धर्म पनि हो जस्तो लाग्छ मलाई। जहाँ जहाँ अन्याय हुन्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ, त्यहाँ सकेसम्म ठुला शक्तिको अगाडि मिलेर सङ्घर्ष गर्ने त त्यो संसारकै नियम हो। त्यतिका आधारमा मात्रै हामी कसैप्रति अनुग्रहित भयो, नजिक भयो भन्ने हो भने त्यो राजनीतिक बुझाइ हुँदैन। र मुख्य कुरा के हो भने हामी कुन मुद्दामा कोसँग कहाँ र कुन समयमा कसरी सहकार्य गरिरहेका छौँ र त्यो देश र जनताको हितमा छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यस अर्थमा मैले अघि पनि भने, फेरि पनि यहाँलाई भन्छु, देश र जनताको हितमा उठेका मुद्दाहरूमा हामी यो वा त्यो नभनिकन सहकार्य गर्न तयार छौँ। किनभने रासोपा त्यो फराकिलो छाती लिएर फराकिलो राजनीति गर्न आएको एउटा राजनीतिक पार्टी हो।
हजुर परियारज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग कुराकानी गरिरहेका छौँ। परियारज्यू, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। नैकाप काठमाडौँबाट सुभाष केसीले सोध्नु भएको छ, जुन उत्साहका साथ तपाईँहरू संसदमा आउनु भएको थियो, सरकारमा पनि केही समय जानुभयो, अहिले तपाईँहरू रक्षात्मक बन्दै जानुभएको हो भनेर सोध्नु भएको छ।
सुभाषजीलाई यो प्रश्नको लागि एकदमै धन्यवाद। सुभाषजी, यहाँको त्यो हाम्रो उत्साहलाई जुन यहाँले हेर्नुभएको छ त्यसको लागि पनि धन्यवाद हो। हामी एउटा नयाँ उत्साह, उमङ्ग र एउटा विश्वासका साथ नेपालको राजनीतिलाई अब लोकतान्त्रिक विधिबाट नै नेपाली समाजको रूपान्तरण गर्न सकिन्छ। विगतका राजनीतिक पार्टीहरूले खेलेका भूमिका र उहाँहरूको सङ्घर्षले जुन व्यवस्था स्थापित भएको छ त्यो व्यवस्थाबाट नै अब नेपाली जनताको जीवनको अवस्थालाई परिवर्तन गर्न सकिन्छ। त्यसका लागि हामीले लोकतन्त्र, संविधान, मानवाधिकारको रक्षा गर्नुपर्छ र एउटा विश्वासको निर्माण गर्नुपर्छ र शान्तिपूर्ण राजनीतिक अभियानबाट नै नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्थापना भएको थियो, यद्यपि त्यो अहिले पनि त्यसमा हामी अडिग छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। हामी कदाचित रक्षात्मक भएका होइनौँ। एउटा पार्टीको जीवनमा आउने सबै खाले सङ्घर्षहरूको कल्पना परिकल्पना हामीसँग अगाडि नै थियो। त्यस अर्थमा आज एउटा शक्ति निर्माण गर्ने क्रममा जसरी एउटा घर्षण हुन्छ त्यो घर्षणमा हामी परेका छौँ। हाम्रो हस्तक्षेपलाई स्वाभाविक रूपमा स्वीकारेको छैन। एउटा उन्नत समाजले त्यो स्वीकार्थ्यो, उन्नत राजनीतिक सचेतना भएको ठाउँमा त्यो स्वीकार्य हुन्थ्यो, तर हाम्रो अवस्था यहाँ हामी सबै जानकार नै छौँ। आज हामीले नेपालको मूलधारको राजनीतिमा जुन हस्तक्षेप गरेका छौँ त्यो हस्तक्षेपले जुन घर्षण निम्त्याएको छ त्यो घर्षणका कारण हामी कहिलेकाहीँ यताउता भएका छौँ। यो अन्य केही पनि होइन। यसले पनि हामीलाई परिपक्व हुनलाई, यसले पनि हामीलाई अझ हाम्रो इच्छा, अझ हाम्रो प्रतिबद्धतालाई दृढ बनाउन सहयोग गरेको छ र हामी रक्षात्मक भएका छैनौँ। देश र जनताको हितका लागि हामीले योभन्दा ठुला ठुला सङ्घर्ष गर्न हामी तयार भएर आएका छौँ। यसर्थ हामी रक्षात्मक भएका छैनौँ, मात्र अहिले आएका केही कानुनी उल्झनहरू, केही प्राविधिक कुराहरू, केही बाह्य आक्रमणहरू, केही हस्तक्षेपहरूमा मुकाबला गरिरहेका छौँ।
नारायणगढ चितवनबाट सुनिता थपलियाले सोध्नु भएको छ, तपाईँहरूको पार्टी रासोपालाई यो सहकारी ठगी प्रकरणले निकै कमजोर बनाएको जस्तो देखिन्छ, पहिला जस्तो उत्साह छैन भनेर अघिल्लो प्रश्नकै परिपूरक प्रश्नको रूपमा राख्नु भएको छ।
सुनिताजी, यहाँलाई पनि एकदमै धन्यवाद यहाँको प्रश्नको लागि। त्यस्तो होइन, सहकारीको नपर्नु पर्ने एउटा ठुलो षड्यन्त्रमा हामी पर्यौँ। सहकारी ठग जस्तो एउटा हामीले कहिले पनि कल्पना नगरेको एउटा आक्रमणमा हामी पर्यौँ। यद्यपि अहिले तपाईँको ठाउँमा बसेर हेर्नुभयो भने रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जे बितिरहेको छ त्यो आम जनतालाई चित्त दुखिरहेको छ। आम जनताले होइन यो त हदै भयो, यो हदसम्म त गर्न मिल्दैन थियो, एउटै दोषमा एउटै आरोपमा कसैलाई काखा कसैलाई पाखा भयो भन्ने कुरा सर्वव्यापक भएको छ। त्योबाट हामी उत्साहित भएका छौँ। एउटा पार्टीको सङ्गठन निर्माण सभापतिको अभावमा हामीले भोग्नु परेका कठिनाइहरूका बावजुद पनि आम मान्छेहरू, सुनिताजी तपाईँ जस्ता साथीहरूले जो हामीप्रति सद्भाव, हामीप्रतिको चित्त दुखाइ राख्नु भएको छ, त्योबाट भावनात्मक रूपमा पार्टी बलियो भएको छ। त्यसलाई साङ्गठनिक रूपमा बलियो बनाउन पार्टी सभापतिको अभावमा अहिले जो अप्ठ्यारो भए पनि हामी जो काम गरिरहेका छौँ, यो प्रकरणले रासोपा पार्टीका हिसाबमा आम मान्छेले अझ धेरै माया गर्ने पार्टी बनेको छ भन्ने हाम्रो प्रारम्भिक बुझाइ हो। यद्यपि त्यसमा केही हाम्रा कमी कमजोरी रहेका छन् भने त्यसलाई सुधार्दै अगाडि बढ्ने हाम्रो प्रयत्न रहनेछ। सुनिताजी।
काठमाडौँ सामाखुसीबाट प्रवीण तामाङले सोध्नु भएको छ, तपाईँहरूको पार्टी सभापति जब सहकारीको प्रकरणमा चाहिँ प्रहरी हिरासतमा रहनुभयो त्यसपछि निकै चर्चा भनेको चाहिँ रासोपाभित्र फरक धार अथवा अन्य पार्टीमा जस्तै गुट जन्मिन थालिसकेको छ, के त्यस्तै हो भनेर सोध्नु भएको छ।
प्रवीणजीलाई एकदमै धन्यवाद, यो प्रश्नले मलाई स्पष्ट पार्ने मौका पनि दियो। प्रवीणजी, त्यस्तो होइन, बाहिर हामी लामो समयदेखि नेपालको राजनीतिमा कहिले पनि पार्टीहरू एकजुट भएनन्। बारम्बार मौका पाउँदाखेरि पनि पार्टीहरूले राजनीतिक स्थायित्व गरेनन्। आज जो खालको बहस गरिने गरिन्छ, सब निर्वाचन प्रणालीका कारणले स्थायित्व भएन भन्ने खालका एकदमै कुतर्क गर्ने गरिन्छ। वास्तवमा पार्टीहरू एकजुट नहुँदा, पार्टीहरू चाहिँ नि सङ्गठनिक रूपमा, पार्टीहरू आन्तरिक रूपमा बलियो नहुँदाखेरि स्थायित्व नभएको कुरा उदाहरणहरू हामीले त्यो 2015 सालदेखि 56 हुँदै यहाँसम्म आउँदाखेरि हामीले त्यो देख्न सक्छौँ। रासोपाभित्र कुनै गुट छैन, कुनै उपगुट छैन। यहाँहरूलाई अब मैले आज भन्दैछु कि हाम्रो पार्टीभित्र हामीले यत्रो अप्ठ्यारोमा पनि जिल्ला भेलाहरू लगभग 65-66वटा जिल्लाको भेला सकेका छौँ, ओडामा अधिवेशन गर्दैछौँ, साङ्गठनिक कामहरू हाम्रो निरन्तर अगाडि बढिरहेको छ। हामी सडकमा पनि हामीले जनतालाई सचेत बनाउने काम गऱ्यौँ र पार्टीभित्र हामी बैठक बस्दाखेरि आज हाम्रा विषयमा कार्यवाहक सभापतिको विषयमा प्रश्न उठेका थिए, संसदीय दलका नेताको विषयमा प्रश्न उठेका थिए, सारा कुरामा प्रश्न उठ्दाखेरि पनि हामी एक ढिक्का भएर पार्टी सचिवालय बैठक, केन्द्रीय कमिटी बैठक गर्दै गर्दै हामीले यहाँसम्म आएका छौँ। गएको पौष 20 र 21 गते हामीले पार्टीको विस्तारित केन्द्रीय कमिटीको बैठक गरेर प्रशिक्षणदेखि लिएर संविधान परिमार्जन कार्यदल समेत बनाइसकेका छौँ। यस हिसाबमा पार्टीभित्र आजको दिनसम्म, भोलि वैचारिक हिसाबमा पार्टीमा कुनै मुद्दा विशेषमा फरक मत राखेर साथीले छलफल बहस गर्ने एउटा कुरा, तर जसरी अरू पार्टीहरूका अनुभवमा विगतमा काङ्ग्रेस, एमाले र माओवादीभित्रका गुट उपगुटका अनुभवमा त जो आम चर्चा गरिने गरिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आजको दिनसम्म कुनै पनि गुट उपगुट छैन। म यहाँहरूलाई यो प्रवीणजीलाई यो कुरामा आश्वस्त बनाउन चाहन्छु।
हजुर परियारजी, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, यहाँलाई र रेडियो कान्तिपुर परिवारलाई पनि मेरो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कुरा गर्ने जुन मौका दिने हो त्यसको लागि यहाँहरूप्रति हामी आभारी छौँ।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।